साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूले प्लाजा सुरुवाल काट्न उत्सुक अथवा सिक्न चाहनुहुन्छ भने म यो भिडियो बनाएर ल्याएको छु। तपाईहरू यो भिडियो अन्तिमसम्म हेर्नुहोला। प्लाजा सुरुवाल कसरी काटिन्छ म तपाईहरूलाई सिकाउँदैछु। ढुक्क तालले सिक्नुहोस् र अगाडि बढ्नुहोस्,
काम लाग्छ, काम लाग्छ।
तपाईहरूलाई काम लाग्न सक्छ। र यो भिडियो चाहिँ लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। आउने भिडियोहरू ताकि तपाईहरूसँग छिटोभन्दा छिटो पुगोस्। म तपाईहरूकै लागि नै, फाइदाको लागि मैले यो च्यानल बनाएको छु। तपाईले यो कपडा हेर्न सक्नुहुन्छ। यो कपडा छ हाम्रो 2 मिटर र चाहिँ यसको गज छ 44 इन्ची। हाम्रो तयारी छ प्लाजा सल्वार कटिङ। यसको लम्बाइ छ 38 इन्ची, कमर छ 34 इन्ची, घेरा अथवा मोरी अथवा बटम इङ्ग्लिसमा भन्छ 20 इन्ची छ। डिजाइन हामी हेर्ने हो भने यसलाई चाहिँ पोकेटवाला डिजाइन मागेको छ, पाकेट मागेको छ, मोबाइल पैसा राख्नलाई साइडमा हुन्छ। अब म सुरु गर्छु, हेर्न सक्नुहुन्छ। सबभन्दा पहिले यो राइट एङ्गल राखेर यो बिट भाग हो, यसलाई यसरी यसमा बिट भाग यो छेउमा हामी लिन सक्छौँ। यदि यो चाहिँ बाङ्गो टेङ्गो छ भने यसले चाहिँ तान्छ भने यसलाई चाहिँ हामीले यसरी काटेर फालिदिन पनि सक्छौँ। यो बिटको हाम्रो चाहिँ कुनै मतलब छैन। मैले काटेर फालिदिएको छु, कपडा सिधा भएको छ। र यो राइट एङ्गल राखेर यसरी बटम भन्छ, राइट एङ्गल भन्छ, 90 डिग्री भन्छ, 90 डिग्री भन्छ। यो राखेर पहिले यो सिधा रेखा तान्ने,
लिएर आऊ, सुतेर गएन। अँ।
सिधा रेखा तान्ने र अब हाम्रो सलवारको लम्बाइ कति छ यहाँ पनि हामी सिधा रेखा तान्छौँ। यहाँ देख्न सक्नुहुन्छ। तलको मोड्ने भाग यो चाहिँ 1.5 इन्चीदेखि 2 इन्चीसम्म हामी राख्न सक्छौँ। यो चाहिँ 1.75 2 इन्ची राखेको छ। अब यहाँबाट फोल्ड हुन्छ र चाहिँ यसको चाहिँ बच्ने चाहिँ 1.25 इन्ची फोल्ड हुन्छ, धेरै राम्रो हुन्छ। अलिक ठुलो भयो भने राम्रो हुँदैन। र यसको लम्बाइ छ 38 इन्ची। यहाँ हेर्न सक्नुहुन्छ यो 38 इन्ची हाम्रो चाहिँ लम्बाइ पुगिराखेको छैन, त्यसैले यो चाहिँ बेल्टको भागमा हामी चाहिँ अर्को कपडा हामी चाहिँ हाल्छौँ। यसलाई पहिला सिधा पारिदिने, यो चाहिँ बेल्ट मुनिको भयो। र यो कम्मर हाम्रो कति छ 34, कम्मर हाम्रो 34 छ भने यहाँबाट हामीले सिधा यसरी चाहिँ यो सिलाइ भाग यति छोडेर यो चाहिँ 34 भयो। 800को 32, 4 भाग लगाउँदाखेरि 8.5 आउँछ। 8.5 इन्टु 4 गर्दा 34 हुन्छ। र चाहिँ हाम्रो हिप हुन्छ कति भन्दाखेरि धेरै जसो हिप हुन्छ 8 इन्ची हुन्छ। 4 दुना 8 इन्ची, 4 दुना 8, यो चाहिँ 2 2 जोड्दा 4 दुना 8 भयो। तर थोरै लुजिङको लागि हामी राख्छौँ किनभने खुल्ला चाहिन्छ यो।
3 चौको 12, चारवटा पल्ला छ यो। 3 चौको 12 भयो। यति चाहिँ सिलाइ भाग हामी राख्दैछौँ। ल हेर्न सक्नुहुन्छ, क्लियरलीसँग म तपाईँलाई चाहिँ सिकाउन सक्छु, सिकाउँदैछु। अझै पनि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। तपाईँहरूको सपोर्टको खाँचो छ मलाई, ताकि नयाँ नयाँ भिडियोहरू तपाईँसँग मसँग पुर्याउन सकौँ। र चाहिँ यसको सिट हामीले नर्मली सिट यसको कति राख्नुपर्छ भन्दाखेरि 26 इन्ची हामीले राख्ने हो। 26 इन्ची राख्दाखेरि हाम्रो चाहिँ यहाँबाट हामीले योबाट हामीले चाहिँ 9.5 इन्चीमा हामीले चाहिँ यो चाहिँ सिटको भाग हामीले राख्यौँ भने 26 इन्ची मजाले बस्छ। यसरी यहाँबाट चाहिँ 13, यहाँबाट 13। र यसमै यो चाहिँ पछाडिको भाग अगाडि पछाडिको भाग हामीले नछुट्याएको कारणले 1 इन्ची तल हामी थपिदिनुपर्छ। छुट्याएको भए थप्नु पर्थेन। अब यो यसरी गरेर सिधा बाँध्ने, यो चाहिँ यसरी घुमाइदिने। अझै खुकुलो चाहियो भने यसरी गरेर गर्न सकिन्छ, थोरै यस्तो गरेर यस्तो गरेर घुमाउन सकिन्छ। यो भाग चाहिँ 1.75 2 इन्ची राखिदियो भने जति नै पुग्छ। 2 इन्ची राखिदिएपछि अब यो 26 कसरी पुग्यो भन्दाखेरि यहाँबाट सिलाइ हुन्छ, हेर्नुहोस् है, यसरी गरेर अनि यहाँबाट सिलाइ जान्छ, अनि यहाँबाट यो चाहिँ बेल्टको भाग जान्छ 28 देखाएर 27, यहाँबाट घट्छ थोरै सिलाउँदाखेरि, यहाँबाट स्टार्टिङ हुन्छ। हेर्नुहोस् है, ठ्याक्कै 26 यसको चाहिँ बस्छ, 26 26.5 आएर बस्छ। हाफ इन्ची माथि भयो केही हुँदैन। लम्बाइ हाम्रो फिक्स यहाँबाट आउँछ 38 इन्ची, बेल्ट हामीले थप्यो भने ठ्याक्कै हुन्छ। र यसलाई अझै राम्रो बनाउनु हो भने यसलाई थोरै यसरी यताबाट चाहिँ छाटेर पठाइदिए पनि हुन्छ, थोरै 1 इन्ची जति। सेभिङ धेरै राम्रो आउँछ। यसरी बटमतिरको यसरी छाट्ने, एकदम राम्रो सेभ हुन्छ। र हाम्रो बटम छ 20, 20 छ भने यसको सिलाइ भाग यति, यसको सिलाइ भाग यति, 20 सिधा लगाएर छाडिदिन सकिन्छ। यसलाई चाहिँ सिधामै काटिन्छ। साथीहरू तपाईँहरू यसरी काट्न सक्नुहुन्छ। यहाँबाट 2 इन्ची, यहाँबाट 2 इन्ची, यहाँबाट 6 इन्ची। यो चाहिँ टाकेटको भाग हो। अब रह्यो हामीलाई चाहियो माथिको बेल्टको भाग। हामीलाई चाहियो बेल्टको भाग हामी यहाँबाट लिन सक्छौँ।
लुगा नपुगेको कारणले।
किनभने 2 मिटरले ठाडोबाट कटिङ गर्नुपर्छ। ठाडोबाट काट्नुभयो भने सर्लक्कै बस्छ यो, भेडेबाट काट्नुभयो भने सर्लक्कै बस्दैन। त्यस कारणले 2 मिटर कपडा चाहिँ थोरै अलिकता कम पर्न जान्छ। यसको लागि हामीलाई चाहिने हुन्छ कति भन्दाखेरि 2.20 2.20 चाहिन्छ। 2.20 20 cm भएको भए यो लाग्थेन, 20 cm नभएको कारणले यो चाहिँ लगाउँदा केही फरक पर्दैन। धेरै जसो कपडा साहुले 2 मिटर दिएर पठाउँछ र वेस्टेज भएको कपडा चाहिँ युज हुन्छ। तर साथीहरू कहिले पनि भुलेर यसलाई भेडेमा काट्नु हुँदैन, जहिले पनि यसलाई चाहिँ ठाडोमा काट्नुपर्छ। कुनै पनि कपडा ठाडोमा यदि काट्नुहुन्छ भने तपाईँको चाहिँ सबै कपडाहरू आइरनमा लगाउनमा धेरै राम्रो हुन्छ र तपाईँको चाहिँ कपडा बिग्रिँदैन। म त भन्छु कुनै पनि कपडा ठाडोमा काट्नुहोस्। यो सुरुवाल कटिङ भइसकेको छ। अब पाकेटको समस्या भयो, पाकेटलाई चाहिँ धेरै सोच्नु पर्दैन। तपाईँले यसरी लिनुहोस्, यसरी लिएर यो तलको भागमा अनि यस्तो गरेर 14 इन्चीमा काटिदिनुहोस्। 14 इन्ची जति नै पुग्छ। तपाईँले यो तलको भाग, यो माथिको भाग यसरी चाहिँ पाकेट काटेर सिलाउन सक्नुहुन्छ। हुन्छ साथीहरू, मलाई लाग्छ जहाँसम्म तपाईँहरूले सिक्नुभएको छ। यसलाई बुझ्नु भएन भने अर्कोचोटि फेरि हेर्नुहोस्, तपाईँहरूले चाहिँ बुझ्नुहुन्छ। दुई तिनचोटि हेर्नुहोस्, बुझ्नुहुन्छ। अझै पनि बुझ्नु भएन भने मलाई एकचोटि कमेन्ट गरेर सोध्न सक्नुहुन्छ, म तपाईँहरूलाई चाहिँ बुझाइदिन्छु। तपाईँहरू भन्नुहुन्छ भने म अहिलेसम्म 29 वर्ष भयो यो टेलर काम गरिराखेको, म यस्तै प्रकारले कटिङ गर्छु। हुन्छ, बाई बाई।